ज्ञानेन्द्रले सकेन, अरुले सक्छ यहाँ? सबैजना सबैले ल्याएको गर्नु, मैले ल्याएको हो त्यो। मैले चाहेको कोही आउनु वाला पनि थिएन, मैले कोही आज जाने वाला पनि थिएन। त्यस कारण चाहिँ नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो। त्यो मालिकको जीवन के हुन्छ?
पाँचचोटि प्रधानमन्त्री जितेर तेरा डडेलधुरामा के गरिस्? डडेलधुरामा के गरिस्? साला भतुवा। स्वदेश फर्केपछि देउवाको सन्देश, शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता गर्नलाई स्वदेश फर्केको हुँ अरे है। एकचोटि शक्ति प्राप्त त ऊ भदौ 24 का दिन भेटेकै छ नि होइन? यसरी पञ्च यहाँनिर अरू केही भन्नु पर्दैन। तिमीहरू जस्ता कुकुर राष्ट्रघाती एमसिसी पास गरेर महाकाली सन्धि गर्ने नि, 76 जना मार्ने कुकुर त पनि होस्, तेरी स्वास्नीका गुनुभित्र पसेर बस जति बेला पनि। मलाई थाहा छैन तेरी बुढीले चाबी खोलेर तँलाई कहिले कसरी अहिले निस्केर हिँड्न दिए होइन। हामीलाई केही जान्नु छैन। त्यो भदौ 24मा तेरा भदौ 24मा तैँले भेटेको छ शक्ति, त्यही खालको फेरि भेट्ला छैन। त्यो भदौ 24मा तेरा घरमा डढेको पैसा कहाँबाट आयो त्यो हामीलाई चाहिन्छ, त्यो हामीलाई चाहिन्छ। तिमीहरूले जनताका छोराछोरी, सर्वसाधारण गरिब दुखीका छोराछोरी मार्दै, त्यही पैसाका लागि मार्दै गर्दाखेरि त्यो पैसा तेरा घरमा डढेको छ नि, त्यो हामीलाई जान्नु छ नि। तेरो नामर्द छोरो छ नि चुतिया, क्रिसमस ट्रीका बेलामा लुइस भेटो, गुची, प्राडाको त्यहाँनिर ट्री बनाएर बसिरहेको थियो नि, त्यो ब्यागहरूको, त्यो महँगो महँगो त्यो 15 लाख र 20 लाख 10 लाखको ब्यागहरूको होइन हो। त्यो नामर्द त्यो चुतियाका नाममा 150 रोपनी भन्दा बढी जग्गा सरकारले भेटेको छ, त्यसको नाममा कहाँबाट आयो भन् त? कहिलेदेखि मुकेश अम्बानीको भाइ भइस? तेरो कहाँबाट त्यो सम्पत्ति आयो? तेरो छोरा नामर्द त्यो चुतियाका नाममा त्यो सम्पत्ति कहाँबाट आयो हामीलाई जान्नु छ। 150 रोपनी भन्दा बढी छ नि, त्यो पैसा कहाँबाट डढेको त्यो जान्नु छ हामीलाई। तेरी अर्जु रौडी बुढीले मान्छे कति बेचिरहेछ हिजो भुटानी काण्डमा, तँलाई थाहा छ कि छैन? अनि तिमीहरू चुतियाहरू हस्पिटलमा बसेको बेलामा नि तर तेरो स्वास्नी, तिमीहरू कुकुरहरू हस्पिटलमा बसेको बेलामा पासपोर्ट नि हस्पिटलको बेडमा पुगेको छ कि, जबकि हामीले चाहिँ गएर परराष्ट्रमा गएर ल्याप चाहिँ लाउनुपर्छ क्या, तिमीहरूको त्यहाँ पुगिरहेछ बेडमा, त्यो कसरी पुग्यो त्यो जान्नु छ हामीलाई। बुझेको होस् नि कुकुर। अनि अर्को एउटा यता कुन चाहिँ चुतिया बोल्दैछ पार्टी सभापति शेरबहादुर देउवा नै भनेर। तिमीहरू जे गर लडाइँ गर टुट फुट हेर्न मजा आउँछ कि हामीलाई, शत्रुको नाश भएको हेर्न चाहिँ हामीलाई मजा आउँछ। एमालेमा पनि देखिँदैछ केपी र प्रचण्डे चुतिया प्रचण्डे आतङ्ककारीलाई त आफ्ना भुँडी भर्नदेखि पछि केही छैन। तिमीहरू एमाले माओवादी काङ्ग्रेस तिमीहरू सबै सकिने नै हौ, तिमीहरूको सकिनु नै पर्छ, तिमीहरू सकिने नै हौ, बुझ्या हो नि कुकुर। शक्ति अरे देखाइदिएको छ त हिजो यो दिएर जनताले भदौ 24मा शक्ति देखिनस् तँलाई कुन खालको शक्ति प्राप्त गर्नु छ अरू? तेरीमा कुकुर किन र त्याग र तपस्या धर्म र त्याग दिने बलिदान दिने हो र तिमीहरू देशका लागि जनताका लागि आफ्ना छातीमा गोली थाप्ने हो कि आफ्ना स्वार्थका लागि जनतालाई बाटोमा पुर्याएर गोली हानेर मार्ने हो? चुत्या हो तिमीहरू मासाला भुक्छ। त्यो पैसा कहाँबाट आयो त्यो जान्नु छ नि। तेरो छोराको नाममा 150 रुपियाँ भन्दा बढी त्यो कहाँबाट आयो? तेरी बुढी आर्जु रानीले त यति धेरैतिर पैसा बाँडिरहेछ भनेर साध्यै छैन, मान्छेहरू जेलमा गएर बसिरहेको छन् तेरी बुढीका कारणले गर्दाखेरि। बुझेको होस् के कुकुर मासाला। पाँचचोटि प्रधानमन्त्री जितेर तेरा डडेलधुरामा के गरिस्? डडेलधुरामा के गरिस् साला भतुवा? सेरेको बिजोक भई हेर ठेलेका त्यहाँ गरेर के बोल्दैछ को नि राम राम। हिजो जलाउने पनि यिनै हुन्, आज लिन जाने पनि यिनै हुन् कि यिनै मान्छे हुन् है, यहाँ अरू मान्छे छैनन् नि, यिनै हुन्। भई त्यहाँ अर्को फेरि को बोल्दैछ आयो सेरे जय नेपाल गरेर थुक्क बेइज्जती हो मेरी आमा। यिनै हुन् हिजो जलाउने यिनै हुन्। ऊ त्यो एकजना त्यो काङ्ग्रेसकोले त मुखबाट गगनका लागि विष ओकलेको ओकलै छ। सेरे भन्दा गगन ठिक छन्, मलाई कसले हो गगनले सरकारको त्यो फ्याक्ट्रीको बारेमा भनेको देख्नु भएन भन्दैन थियो। यस्ता भन्ने त साध्यै हुँदैन, विपक्षीको कामै भन्ने हो होइन। तर यो सेरे भन्दा मान्छे गगन ठिक हो, हामीलाई सेरेमै गइदिउन्। यिनीहरूको अब फुट्न टुट्न हेर्दै जानु होला। अब यो काङ्ग्रेसको नाङ्गो नाच कसरी देखिन्छ यहाँ होइन। तर त्यो काङ्ग्रेसको एउटाले त गगनले मान्छे पठाएको डराउनलाई भनेर बोकिरहेको छ। अहिले यहाँ जो जो छन् नि हिजो सेरेका घर डराउनेमा, त्यहाँ गएर पैसा टिप्नेमा, हिरा मोती चोर्नेमा छन्। अब त्यो अब कुरा आइहाल्यो होइन कि तुलसा कलसन कि तुलसाले सेरेकी बुढीले मोतीको माला दिएकी थिइन्। मलाई चाहिँ अहिलेसम्म दिमागमा छ कि त्यो माला कसले लगो भन्ने दिएको थियो नि त। त्यो माला चाहिँ कसले लगो? लगे त्यहाँ सबै लगिरहेछन्। त्यति बेर त पैसा सैसा सुनचाँदी हिरा मोती त्यहाँको मान्छेले लगे, लानुपर्छ यिनीहरूले हाम्रो खुन पसिना गरेको लुटेको पैसा थियो, लगे। हेर त आयो सेरे जय नेपाल, थुक्क बेइज्जती हो। कति नै गतिलो काम गरेर फर्के जस्तो देशको नाक चाहिँ उच्च गरेर भाग्दा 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 गरेर भगौडा बेइज्जती।
वास्तवमा देश बिगार्ने भनेको यिनै जनता हुन्। वास्तवमा हामीले नेतालाई मात्रै आरोप लगाउँछौँ, जहिले पनि नेतालाई आक्षेप लगाउँछौँ। यिनै नागरिकहरूले हो यो देश सखाप बनाएको चाहिँ। हिजो हिजो शेरबहादुर देउवाको घर जलाउन जाने पनि यिनै नागरिक, हिजो शेरबहादुर देउवाको लोग्ने स्वास्नीलाई पिट्ने पनि यिनै नागरिक, पछाडिबाट लात हान्ने पनि यिनै नागरिक, र यो देश नै नबस भनेर घचेट्ने पनि यिनै नागरिक। तर आज यिनै नागरिक फुलमाला लिएर एयरपोर्ट नै कब्जा गरेर welcome गर्न गइरहेका छन्। यो देश साँच्चीकै नागरिकले बिगारेको हो। र शेरबहादुर देउवालाई धेरै व्यक्तिहरू गएर welcome गरिसके पछाडि उसको मनोबल बढेको, मेरो साथमा त यति धेरै समर्थन रहेछन्, यति धेरै मान्छेले मलाई माया गर्दो रहेछन्, मेरो साथमा यति धेरै जनता छन् भनेर उसको मनोबल बढेर उसको भाषण सुन्नुभयो। हामीले राजा ज्ञानेन्द्रलाई त फालेर आयौँ, अब यिनीहरूलाई फाल्नलाई के छ र भने जस्तो गरेर एकदम दमदारका साथ भाषण दिइरहनु भएको थियो। हिजोसम्म लुकेर, लोग्ने स्वास्नी लुकेर उहाँ कुन दुलोमा लुकेर बस्नु भएको थियो, आज आएर यत्रो भाषण दिन भ्याइसक्नुभयो। यो मैले कुनै पनि उहाँहरूसँग मेरो कुनै पनि व्यक्तिगत रिसिबेकको कुरा होइन। एउटा सचेत नागरिक भएर, यो देशको नागरिक भएका कारण मैले देखेका कुराहरू, मेरो मनमा लागेका कुराहरू मेरो सामाजिक सञ्जालबाट, प्लेटफर्मबाट मजाले राख्न पाउँछु। विगत लामो समयदेखि पनि राख्दै आएकी छु, भ्रष्टाचार विरुद्ध बोल्दै पनि आएकी छु। र आज त्यही व्यक्तिलाई welcome गर्न जाँदाखेरि पुरै बाटो, एयरपोर्ट सबै कब्जा गरेर आज welcome गरे। र तिमीहरूको नेता जाने भनेको त्यही नखु कारागार नै हो, जेल नै हो। किनभने तिमीहरूको नेतालाई धेरै कुराको आरोप छ, ताकि त्यो राम्रोसँगले अनुसन्धान गर्दाखेरि सबै कुरा पुष्टि हुने आरोप छ है। हिजो सामान्य नागरिकलाई त्यति आरोप लागेको थियो भने त्यो नागरिक आज नखु कारागारमा सडेर बसेको हुन्थ्यो, त्यो नागरिकको पक्षमा कुनै पनि हुँदैन थिए। तर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि तिमीहरूले धेरै धेरै ओत पाएका थियौ, तिमीहरूलाई धेरै संरक्षण गरेको थियो होला, त्यसकारण तिमीलाई माया लागेर गयो होला। तर हिजोको दिनमा घर जलाउन जाने त तिमीहरू नै थियौ। यदि तिमीहरू थिएनौ भने शेरबहादुर देउवाको घर जलाउँदा र शेरबहादुर देउवालाई पिट्ने बित्तिकै, हातपात हात छोड्ने बित्तिकै रगतै बनाएको भिडियोहरू तत्कालै सार्वजनिक गरेका थिए। त्यति बेला पनि त जोगाउन जान्थ्यौ, किन जोगाउन गएनौ त? शेरबहादुर देउवाको घर कहाँ छ, केपी ओलीको घर कहाँ छ, फलानाको घर कहाँ छ भन्ने त हामीलाई त थाहा थिएन। तिमीहरू नै हो एमालेबाट असन्तुष्ट भएकाहरू, एमालेकै के अरे पार्टी कार्यालय जलाउन गयो, घर जलाउन गयो कसका नेताहरूका, कङ्ग्रेसबाट असन्तुष्ट भएका तिमीहरू नै गयौ। आखिरी पङ्गु बनाउने चाहिँ कसलाई त भन्दा जनतालाई होइन त? अनि के के नगरे जस्तो माला खाता हिजो तिमीहरूले होइन लात हानेको, जनताले मन नपराएर तेरो नेतृत्व मन परेन भनेर, तेरो उसमा भएको नेतृत्व चाहिँ मन परेन, यो देश खोक्रो बनाइस्, हरिकङ्गाल बनाइस्, मान्छे बेचिस्, दुनियाँ भ्रष्टाचार गरिस्, देश खोक्रो बनाइस् भनेर लात हानेर पठाएको होइन हिजो। फेरि आज त्यही व्यक्तिलाई welcome, त्यही व्यक्तिलाई भव्य स्वागत। आखिरी यो देश बिगार्ने भनेको हामी नेपाली जनता नै हौँ। जहिलेसम्म नेपाली जनताको यो चेत खुल्दैन नि तबसम्म यो देश कहिले पनि माथि जाँदैन, कहिले पनि जाँदैन। एउटा जब सानो रुल्स के अरे अहिलेको सरकारले केही न केही टाइट गर्न खोज्दा एउटा सानो रुल्स ल्याउँदा त मान्छे आत्महत्या गर्छ भनिसके पछाडि यो देश कहिले पनि माथि जाँदैन। देश चाहिन्छ सिङ्गापुर जस्तो, रुल्स केही फलो नगर्ने अनि जहिले पनि त्यही नेताको पक्ष पोषण गरिरहने। अनि अहिले वाम एकता रे, यिनीहरूलाई एकता गर्नलाई कुन चाहिँ ऊ थियो र? कहिले गरेका थिएनन् र यिनीहरूले एकता? जहिले गरेका होइनन् र? यिनीहरूले अहिलेसम्म पनि बीपीको सिद्धान्तको ब्याज खाइरहेका छैन होइन र? यिनीहरूले बीपीको सिद्धान्त के फलो गरेका छन् र? यिनीहरूले केही गरेका छन् र? यिनीहरूले गरेको भए हिजो यिनीहरूले वर्षौंदेखि जरा गाडेर बसेको कङ्ग्रेस एमालेलाई यसरी जरै लाएर उखाल्थेर जनताले रोडमा सुताइदिएका होइनन् भोट मार्फत। लाज मर्दो के तमासा देखाएको। वास्तवमा देश बिगार्ने भनेको यिनै जनता हुन्। वास्तवमा हामीले नेतालाई मात्रै आरोप लगाउँछौँ, जहिले पनि नेतालाई आक्षेप लगाउँछौँ, यिनै नागरिकहरूले हो यो देश सखाप बनाएको चाहिँ।